जब हामी स्पेस स्टेशन भन्ने शब्द सुन्छौँ, हाम्रो दिमागमा पृथ्वीभन्दा हजारौँ किलोमिटर माथि अन्तरिक्षमा घुमिरहेको विशाल संरचनाको तस्बिर आउँछ। तर यदि म तपाईँलाई भनौँ कि चीनले अहिले एउटा यस्तो स्पेस स्टेशन बनाउने योजना अगाडि बढाएको छ जुन अन्तरिक्षमा होइन बरु समुद्रको हजारौँ किलोमिटर गहिराइमा हुनेछ भने, सुन्दा विज्ञानको कथा फिल्म जस्तो लाग्न सक्छ, तर यो वास्तविक परियोजना हो। यसलाई धेरैले डिप सी स्पेस स्टेशन अर्थात् गहिरो समुद्री अन्तरिक्ष स्टेशन भनेर वर्णन गरिरहेका छन्। यो परियोजनाले समुद्रको रहस्यमय संसार बुझ्ने मानव प्रयासलाई नयाँ स्तरमा पुर्याउन सक्छ। आजको भिडियोमा हामी चीनको डिप सी स्पेस स्टेशन के हो, किन बनाइँदैछ, यसले के काम गर्छ, कति गहिराइमा रहनेछ र किन विश्वका वैज्ञानिकहरूको ध्यान यसतर्फ गएको छ भन्ने विषयमा विस्तृत रूपमा बुझ्नेछौँ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। सबैभन्दा पहिले एउटा प्रश्न, समुद्रको गहिराइलाई किन यति धेरै महत्त्व दिइन्छ? हामीले चन्द्रमा र मङ्गल ग्रहसम्म अन्तरिक्ष यान पठाइसकेका छौँ, तर पृथ्वीको समुद्री सतह मुनिको विशाल क्षेत्र अझै पनि धेरै हदसम्म अज्ञात छ। वैज्ञानिकहरूको अनुमान अनुसार विश्व महासागरको 80% भन्दा बढी भाग अझै पूर्ण रूपमा अध्ययन गरिएको छैन। समुद्रको गहिराई यति कठिन वातावरण हो कि त्यहाँ पुग्न अन्तरिक्षमा जानुभन्दा पनि कतिपय अवस्थामा चुनौतीपूर्ण मानिन्छ। हजारौँ किलोमिटर गहिराईमा सूर्यको प्रकाश पुग्दैन, तापक्रम अत्यन्त कम हुन्छ। त्यसमाथि पानीको दबाव यति धेरै हुन्छ कि सामान्य धातुका संरचनाहरू तुरुन्तै चकनाचुर हुन सक्छन्। यही कारणले गर्दा समुद्रको गहिराईलाई पृथ्वीको अन्तिम सीमा अर्थात् लास्ट फ्रन्टियर समेत भनिन्छ। चीनले यही क्षेत्रमा ठूलो कदम चाल्न खोजिरहेको छ। अब कुरा गरौँ डिप सी स्पेस स्टेशन वास्तवमा के हो। नाम सुन्दा यो कुनै पानी मुनि बनिरहेको सहर जस्तो लाग्न सक्छ, तर वास्तविकतामा यो वैज्ञानिक अनुसन्धानका लागि डिजाइन गरिएको उन्नत समुद्री प्रयोगशाला हो। यसको उद्देश्य वैज्ञानिकहरूलाई लामो समयसम्म समुद्रको गहिराइमा बस्न र प्रत्यक्ष अनुसन्धान गर्न सक्षम बनाउनु हो। सरल भाषामा भन्नुपर्दा अन्तरिक्षमा रहेको स्पेस स्टेसनले जसरी अन्तरिक्ष यात्रीहरूलाई अनुसन्धान गर्ने सुविधा दिन्छ, त्यसै गरी डिप सी स्पेस स्टेसनले वैज्ञानिकहरूलाई समुद्रको गहिराइमा अनुसन्धान गर्ने अवसर दिनेछ। परियोजना अनुसार यो स्टेसन दक्षिण चीन सागरको गहिरो क्षेत्रमा स्थापना गर्न सकिन्छ। विभिन्न रिपोर्टका अनुसार यसले करिब 2000 मिटर गहिराईसम्म सञ्चालन गर्न सकिने गरी डिजाइन गरिएको उल्लेख गरिएको छ। यो गहिराईमा पानीको दबाव सामान्य वायुमण्डलीय दबावभन्दा सयौं गुणा बढी हुन्छ। त्यसैले स्टेसनको संरचना अत्यन्त बलियो सामग्रीबाट निर्माण गरिनुपर्नेछ। यो स्टेसनभित्र वैज्ञानिकहरू बस्न सक्ने, अनुसन्धान गर्न सक्ने, नमुना सङ्कलन गर्न सक्ने र रोबोटिक प्रणाली सञ्चालन गर्न सक्ने सुविधा रहने अपेक्षा गरिएको छ। अब प्रश्न आउँछ, चीनले यति ठूलो लगानी गरेर यस्तो परियोजना किन बनाइरहेको छ? यसका पछाडि धेरै कारणहरू छन्। पहिलो कारण हो वैज्ञानिक अनुसन्धान। समुद्रको गहिराइमा अनगिन्ती जीवहरू बसोबास गर्छन्। तीमध्ये धेरै जीवहरूको बारेमा मानवलाई अझै थाहा छैन। कहिलेकाहीँ वैज्ञानिकहरूले यस्ता जीव फेला पार्छन् जसले अत्याधिक दबाव, अत्याधिक तापक्रम वा विषाक्त वातावरणमा पनि बाँच्न सक्छन्। यस्तो जीवहरूको अध्ययनले नयाँ औषधि विकास, जैविक प्रविधि तथा अन्य वैज्ञानिक खोजहरूमा सहयोग पुर्याउन सक्छ। दोस्रो कारण हो खनिज स्रोत। समुद्रको गहिराइमा बहुमूल्य खनिजहरूको विशाल भण्डार रहेको विश्वास गरिन्छ। विशेष गरी कोबाल्ट, निकेल, तामा तथा दुर्लभ धातुहरू समुद्री भुइँमा पाइने सम्भावना धेरै छ। यी खनिजहरू आधुनिक उद्योगका लागि अत्यन्त महत्त्वपूर्ण छन्। इलेक्ट्रिक गाडी, ब्याट्री, कम्प्युटर चिप तथा रक्षा उद्योगमा यस्ता सामग्रीको माग लगातार बढिरहेको छ। त्यसैले भविष्यमा समुद्री खनिज उत्खनन ठूलो आर्थिक अवसर बन्न सक्छ। तेस्रो कारण हो ऊर्जा स्रोत। समुद्रको गहिराइमा मिथेन हाइड्रेट नामक पदार्थ पाइन्छ। यसलाई कहिलेकाहीँ ज्वलनशील बरफ पनि भनिन्छ। वैज्ञानिकहरूको अनुमान अनुसार मिथेन हाइड्रेटमा विश्वका धेरै परम्परागत ग्यास भण्डारणभन्दा बढी ऊर्जा हुन सक्छ। यदि सुरक्षित र आर्थिक रूपमा निकाल्न सकियो भने यो भविष्यको ठूलो ऊर्जा स्रोत बन्न सक्छ। चीन यस क्षेत्रमा अनुसन्धान गरिरहेका प्रमुख देशहरूमध्ये एक हो।
चौथो कारण हो रणनीतिक महत्व। समुद्र केवल व्यापारिक मार्ग मात्र होइन, राष्ट्रिय सुरक्षासँग पनि जोडिएको क्षेत्र हो। दक्षिण चीन सागर विश्वकै सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्ग मध्येको एक हो। विश्व व्यापारको ठूलो हिस्सा यही क्षेत्र हुँदै जाने गर्छ। त्यसैले समुद्रको गहिराईबारे विस्तृत जानकारी हुनु कुनै पनि शक्तिशाली राष्ट्रका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण मानिन्छ। यद्यपि चीनले यो परियोजनालाई मुख्य रूपमा वैज्ञानिक अनुसन्धानसँग जोडेर प्रस्तुत गरेको छ। अब कुरा गरौँ यो स्टेसनले कसरी काम गर्न सक्छ। योजना अनुसार स्टेसन समुद्री भुइँमा स्थिर रूपमा रहनेछ। त्यहाँ वैज्ञानिक टोली सीमित अवधिका लागि बस्न सक्नेछन्। स्टेसनमा जीवन समर्थन प्रणाली रहनेछ, जसले अक्सिजन, तापक्रम र अन्य आवश्यक वातावरण व्यवस्थापन गर्नेछ। साथै विभिन्न प्रकारका सेन्सर, क्यामेरा र अनुसन्धान उपकरणहरू जडान गरिनेछन्। सबैभन्दा रोचक पक्ष भनेको रोबोटिक प्रविधिको प्रयोग हो। मानव गोताखोरहरू हजारौं मिटर गहिराईसम्म पुग्न सक्दैनन्। त्यसैले स्टेसनसँग जोडिएका स्वचालित तथा रिमोट कन्ट्रोल रोबोटहरूले वरपरको क्षेत्रमा अनुसन्धान गर्नेछन्। यी रोबोटहरूले समुद्री जीव, चट्टान, खनिज तथा पानीका नमुना सङ्कलन गर्न सक्नेछन्। स्टेसनले ती सबै डेटा वास्तविक समयमा वैज्ञानिक केन्द्रहरूमा पठाउन सक्ने व्यवस्था पनि हुन सक्छ। यति ठूलो परियोजना बनाउनु भनेको अत्यन्त कठिन काम हो, किनभने समुद्रको गहिराईको वातावरण अत्यन्त कठोर हुन्छन्। उदाहरणका लागि 2000 मिटर गहिराईमा पानीको दबाव सतहको तुलनामा करिब 200 गुणासम्म बढी हुन सक्छ। त्यहाँ कुनै प्राकृतिक प्रकाश हुँदैनन्, तापक्रम 0 डिग्री नजिक हुन सक्छ। यस्तो वातावरणमा लामो समयसम्म सञ्चालन हुने संरचना निर्माण गर्नु ठूलो इन्जिनियरिङ चुनौती हो। सामग्री चयनदेखि ऊर्जा आपूर्ति, सञ्चार प्रणाली, सुरक्षा व्यवस्थापन र आपतकालीन उद्धारसम्म सबै कुरा अत्यन्त सावधानीपूर्वक डिजाइन गर्नुपर्छ। त्यसैले डिप सी स्पेस स्टेसनलाई कतिपय वैज्ञानिकहरूले समुद्रको अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन भनेर पनि तुलना गर्छन्। अन्त्यमा चीनको डिप सी स्पेस स्टेसन केवल एउटा अनुसन्धान केन्द्र मात्र होइन, यो मानव जातिले पृथ्वीको सबैभन्दा कम बुझिएको क्षेत्रलाई बुझ्ने प्रयासको प्रतीक पनि हो। हामीले अन्तरिक्षतर्फ हेरेर धेरै सपना देखेका छौँ, तर हाम्रो आफ्नै ग्रहको गहिराईमा पनि अनगिन्ती रहस्यहरू लुकेका छन्। सायद भविष्यका केही महान वैज्ञानिक खोजहरू चन्द्रमा वा मङ्गल ग्रहबाट होइन, बरु समुद्रको अन्धकारमय गहिराईबाट आउनेछन्। यदि चीनको डिप सी स्पेस स्टेशन सफल भयो भने त्यो यात्रा मानव इतिहासको अर्को महत्त्वपूर्ण अध्ययन बन्न सक्छ।